नमस्कार, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपाली किसानका लागि निकै महत्त्वपूर्ण र फाइदाजनक बाली अदुवा खेतीको बारेमा। अदुवाले स्वास्थ्यमा मात्र होइन, आम्दानीमा पनि निकै योगदान दिन्छ। त्यसैले यसलाई व्यावसायिक रूपमा गर्ने सोच बनाउनु भएको छ भने यो भिडियो तपाईहरुका लागि हो। अदुवा साना र बहुवर्षीय बिरुवा हो। यसको जमिन मुनिको डाँठलाई स्वादको लागि दाल, तरकारी, चिया वा अचारको परिकारमा मिसाएर खाने गरिन्छ। यसमा विभिन्न प्रकारका औषधीय गुण पनि छ। अदुवाको खेती अन्तरबालीको रूपमा तरकारी र फलफूलसँग लगाउन पनि सकिन्छ। हावापानी। अदुवाको लागि न्यानो र ओसिलो हावापानी चाहिन्छ। बाली अवधिमा 1500 देखि 2000 मिलिमिटर वर्षा र 20 देखि 30 डिग्री सेल्सियस तापक्रममा राम्रो सप्रने र तापक्रम 35 डिग्री सेल्सियस भन्दा बढी भएकोमा बिरुवा घामले डढ्ने र बेस तापक्रम 13 डिग्री सेल्सियस भन्दा कम हुँदा सुसुप्त अवस्थामा गई बढ्न नसक्ने हुन्छ। माटो। प्रशस्त प्राङ्गारिक पदार्थ भएको मलिलो माटो, पानीको निकास राम्रो व्यवस्था भएको, राम्रोसँग हावा खेल्न सक्ने दोमट माटो अदुवाको खेतीको लागि सबभन्दा उपयुक्त मानिन्छ। तटस्थ भएको माटोमा अदुवाको खेती राम्रो हुन्छ। अदुवाको जातहरू। अदुवाको जातमा सल्याने, इलामे, भोजपुरे, कपुरकोट, अदुवा 1, सुप्रभा सुरुचि, सुरभि, हिमगिरी, Calicut, Cochin, Rio de Janeiro, Jamaica आदि स्थानका नामले प्रचलित छन्। जमिनको तयारी। अदुवा खेतीको लागि 15 देखि 20 सेन्टिमिटरको गहिराईमा जमिनलाई दुई पटक खनजोत गरी डल्लालाई धुलो बनाई झारपात हटाएर भिरालो जग्गा भएमा माटो नबग्ने गरी तेर्सो ड्याङहरू बनाई आवश्यकता अनुसारको कम्पोस्ट मल प्रयोग गर्नुपर्छ। मललाई जोत्नु पूर्व खनेर जग्गा तयार गर्नुपर्छ र पानी नजम्ने व्यवस्था मिलाउनुपर्छ। त्यस्तै अदुवाको 50 देखि 60 ग्राम ओजनको बिउ 250 किलो प्रति रोपनीका दरले प्रयोग गर्नुपर्छ। बिउको छनौट। अदुवाको बिउको छनौट गर्दा बिउको स्रोत गानो नकुहिएको जग्गाको हुनुपर्छ। त्यस्तै रोग तथा किरा नलागेको स्वस्थ गानो हुनुपर्छ। कम्तीमा एउटा टुसा निश्चित रूपमा निक्लन सक्ने पोटिलो गानो हुनुपर्छ। साथै गानो 40 देखि 60 ग्रामसम्मको हुनुपर्छ। बिउको उपचार। गानो कुहिने रोगबाट बचाउन 10 लिटर पानीमा 25 ग्राम इन्डोफिलियम 45 र 10 ग्राम बेबिस्टिन मिसाई बनाएको घोलमा बिउको गानाहरूलाई 1 घण्टासम्म डुबाउनुपर्छ। त्यसपछि छायामा सुकाउने र उभाएपछि मात्र रोप्ने काम गर्नुपर्छ। लगाउने समय। फागुनदेखि चैत महिनाभित्र अदुवा लगाउन उपयुक्त समय मानिएको छ। लगाउने तरिका। अदुवा लगाउँदा एक हारदेखि अर्को हारको दूरी 30 सेन्टिमिटर कायम गरी एक बोटबाट अर्को बोटको दूरी 30 सेन्टिमिटर टाढा राखी 7 देखि 10 सेन्टिमिटर गहिरो कुलेसोमा बिउको गानो रोप्नुपर्छ। अदुवा रोपेपछि टुसाएर जमिनको सतहमा आउन 1 देखि 3 महिना लाग्न सक्छ। माटोको चिस्यान बचाइराख्न छाप्राको नितान्त आवश्यक पर्छ। गोडमेल। पहिलो पल्टको गोडमेल अदुवा उम्रेको 1 महिनापछि र दोस्रो पल्टको गोडमेल अदुवा उम्रेको 2 महिनापछि गानोलाई असर नगर्ने गरी गर्नुपर्छ। सिँचाइ। जमिन सुक्खा हुन गएमा चिस्यान हेरी आवश्यकता अनुसार 15 दिनको फरकमा स्प्रिङ्कलबाट सिँचाइ दिनुपर्छ। अदुवाले जमेको पानी सहन नसक्ने हुँदा पानी निकासको उपयुक्त व्यवस्था मिलाउनुपर्छ। अदुवाको माउ बुर्नी निकाल्ने प्रविधि। रोपेको 4 महिनासम्म साउन भदौतिर रोपेको बिउ गानो बुर्नी निकाल्दा बिरुवालाई पनि असर पर्दैन र अन्तिममा उत्पादन पनि घट्दैन। स्वस्थ बिउ गानो रोपिएको छ भने लगभग 90% सम्म माउ बुर्नी फिर्ता निकाल्न सकिन्छ। अदुवामा लाग्ने रोग र किराहरू। रोग।
अदुवा उत्पादनको प्रमुख समस्याका रूपमा रहेको गानो कुहिने सुके सडन रोगको अतिरिक्त थोप्ले रोग, भण्डारण सडन आदि प्रमुख रूपमा लाग्ने गरेको पाइन्छ। रोग व्यवस्थापन प्रविधि। रोगरहित स्थानमा उत्पादन भएको स्वस्थ बिउलाई भण्डारण गर्नुअघि डाइथेन एम 45 0.255 ले र रोप्नुअघि डाइथेन एम 45 0.255 र बेबिस्टिन 0.15 ले बिउ उपचार गरी प्रयोग गर्ने। 3 वर्ष बिराएर मात्र अदुवा लगाउने र अदुवा लगाउनुभन्दा अघिल्लो वर्ष कोदो वा घिउसिमी लगाउने। पानी नजम्ने ठाउँको छनौट गर्नुका साथै निकासको उचित व्यवस्थापन गर्ने। अदुवा लगाउँदा 100 केजी प्रति रोपनी निम वा तोरीको पिना र 2.5 देखि 3 केजी टिमुरको धुलोको प्रयोग गर्नुका साथै रोग सहन सक्ने जस्तै कपुरकोट अदुवा 1 लगाउनुपर्छ। किराहरू। अदुवामा मुख्य गरी खुम्रे किरा, रातो कमिला, गाने औँसा लगायतका किराहरूले आर्थिक दृष्टिकोणले केही हदसम्म क्षति पुर्याएको पाइन्छ। साथै किराको सम्बन्ध गानो कुहिने रोगसँग पनि हुने हुँदा अदुवा लगाउँदा प्रति रोपनी 3 केजीका दरले क्लोरोपाइरिफस धुलो प्रयोग गर्दा राम्रो नतिजा पाइन्छ। बाली भित्र्याउने। अदुवाको लगभग सरा सुकेर ढल्न थालेपछि खन्न तयार हुने भए तापनि बजार भाउ राम्रो भएमा हिउँदे बाली लगाउनु पर्दा वा क्यान्डी बनाउने प्रयोजनको लागि 6 महिनामा र सुठो तथा बिउ बनाउन प्रयोजनको लागि 8 देखि 8.5 महिनामा आधा सरा नढल्दै खन्नुपर्छ। उत्पादन। नेपालमा अधिकतम उत्पादन क्षमता 40 मेट्रिक टन प्रति हेक्टरसम्म पाइएको भए तापनि औसत राष्ट्रिय उत्पादकत्व 11.68 मेट्रिक टन प्रति हेक्टर छ। अदुवा भण्डारण। अदुवालाई खनिसकेपछि भण्डारण गर्दा सुक्ने, चाउरिने र टुसा आई गुणस्तर घट्ने तथा कुहिएर नोक्सान हुने हुँदा सुरक्षित भण्डारणका लागि सावधानी अपनाउनुपर्छ। यसलाई 12 देखि 14 डिग्री सेल्सियस तापक्रममा उचित सापेक्षिक आर्द्रता भएको वातावरणमा 5-6 महिनासम्म सुरक्षित भण्डारण गर्न सकिन्छ। आजको भिडियो यति नै। हामीले अदुवा खेतीका लागि आवश्यक प्रक्रिया, माटोको तयारीदेखि लिएर हेरचाहसम्मका कुरा सरल भाषामा बुझाउने प्रयास गर्यौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईको कुनै जिज्ञासा वा सुझाव छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को उपयोगी कृषि सम्बन्धी भिडियोको लागि फेरि भेटौँला। नमस्कार।